IT sector नै एउटा यस्तो सेक्टर हो हैन, जहाँ चाहिँ तपाईको भौतिक लगानी भन्दा पनि तपाईको आफ्नो ब्रेन हैन, आफ्नो बौद्धिक लगानी बढी हुन्छ हैन। र तपाईसँग एउटा ल्यापटप र एउटा इन्टरनेट छ भने तपाई देशको जुनसुकै कुनामा बसेर पनि वर्ल्डको जुनसुकै कुनाको लागि काम गर्न सक्नुहुन्छ हैन। हामीले पनि जानकी टेक्नोलोजी खोल्दाखेरि हामीसँग केही पनि थिएन, एउटा ल्यापटप र इन्टरनेट मात्र थियो, बुझ्नुभयो नि। र आफूले एउटा प्रोग्रामिङ कोडिङ गर्न जानेका थियौँ हैन, र त्यसरी नै स्टार्ट भएको। र यसको एउटा कुनै पनि बाउन्ड्री हुँदैन। र अहिलेको जमानामा म यो पनि भन्न सक्दिनँ अथवा यो पनि म मान्दिनँ कि हामी कहाँ राम्रो इन्टरनेट एक्सेस छैन अथवा हाम्रो इन्टरनेट एकदमै महँगो छ, त्यो कुरा चाहिँ म मान्दिनँ। किनकि अहिले चाहिँ जसरी टेक्नोलोजीको विकास भएको छ हैन, एउटा अमेरिकामा बस्ने विद्यार्थीलाई जति इन्टरनेट एक्सेस हुन्छ हामीलाई पनि लगभग हैन त्यति एक्सेस छ। त्यही भएर तपाईँ काम गर्नको लागि एउटा पुरै लाखौँ करोडौँ रुपियाँ लगानी चाहिन्छ भन्ने छैन। सो यो IT सेक्टरको ब्युटी हो। IT आफैमा ठुलो सेक्टर छैन भने जुन सेक्टर ठुलो छ, हाम्रो सर्भिस सेक्टर ठुलो छ नि त हैन, हामी हस्पिटालिटी टुरिज्म भन्छौँ, अब हामी भिजिट नेपाल 2020 मनाउँदैछौँ भने त्यहाँ चाहिँ आइटीले ठुलो रोल खेल्न सक्छ हैन। सो त्यो चाहिँ गभर्मेन्टको अरू सबै निकायले आइटीलाई त्यसरी प्रायोरिटी दिएर हैन, त्यहाँको सफ्टवेयर बनाउने कामदेखि लिएर त्यहाँको अरू एपहरू बनाउने कामदेखि लिएर त्यो कुरोहरूलाई सहज बनाउने। अहिले अब हेर्नुहोस्, यो बिस्तारै एउटा इकोसिस्टम हो क्या। कुनै पनि यो समस्या के छ भने नेपालमा स्टार्टअप फेल हुनुको कारण त्यो पनि हो क्या। म एक्लै गर्छु भनेर हुँदैन क्या, किनकि तपाईँको सिस्टम सबै कुरामाथि डिपेन्डेन्ट हुन्छ। जब सबै कुरा मिलेको हुँदैन, तपाईँको एक्लै एफर्टले तपाईँको स्टार्टअप चल्दैन, अनि तपाईँ त्यसपछि हरेस खानुहुन्छ छोडेर, अनि विदेश जान सजिलो छ, तपाईँ युएस, जर्मनी, क्यानाडा हिँड्नुहुन्छ, बुझ्नुभयो नि हैन। सो अहिले बिस्तारै इकोसिस्टम बन्दैछ। अब हरेक इन्डस्ट्रीमा जसरी यातायातमा के समस्या छ त, अलिअलि गाडी नपाउने, ट्याक्सी नपाउने समस्या थियो भने त्यहाँ टुटल पठाउ जस्तोले आएर केही गर्न खोज्यो। सो टेक्नोलोजीले यातायातलाई सहज बनाइदियो नि त। भोलि एग्रिकल्चरमा फार्मर्सहरूको के समस्या छ त, त्यहाँ चाहिँ टेक्नोलोजीले के गर्न सक्छ, त्यो एउटा पार्ट भयो। त्यसै गरी गभर्मेन्टमा होइन, भोलि एउटा ट्याक्स पे गर्दाखेरि अथवा अरू कुरा गर्दाखेरि के समस्या छ, त्यहाँ टेक्नोलोजीले एउटा काम गर्न सक्यो। नेपालको लागि IT first आउने हो भने यहाँको प्रब्लम हेर्नु पर्यो, हाम्रो स्ट्रेन्थ के हो त त्यो आइडेन्टिफाई गर्नु पर्यो। सबै सेक्टरमा हिट गर्न सकिँदैन भने ल एउटा सेक्टर, ल एग्रिकल्चरमा हिट गर्ने हो कि टुरिज्ममा हिट गर्ने हो कि जहाँ हिट गर्न सकिन्छ त्यहाँ चाहिँ स्टडी गरेर राम्ररी हामीले कस्तो प्रडक्ट बनायो भने सहज हुन्छ, मान्छेहरूको समय जोगिन्छ, पैसा जोगिन्छ, स्मार्ट वेमा गर्न सकिन्छ भनेर सोच्नु पर्यो। नेपालमा हरेक खालको काम भएको छ, नभएको होइन हैन। नेपालमा भनौँ न हलिउडको त्यत्रो ठुलो ठुलो मुभिजको एनिमेसन, डिस्नी ट्वाइलाइट सागादेखिको एनिमेसन नेपालमा हुन्छ, कसैले पत्याउँदैन होला, त्यस्तो काम पनि नेपालमा भएको छ। तर ग्लोबली हामी के कुरामा कम्पिट गर्न सक्छौँ त? डिजाइनमा सक्छौँ कि प्रोग्रामिङमा सक्छौँ कि नेटवर्किङमा सक्छौँ कि एनिमेसनमा सक्छौँ कि, त्यो कुरा थाहा हुनु पर्यो। त्यो स्केल दिन सक्छौँ कि भोलि एउटा 5000 मान्छे चाहिने काम आयो भने हामी सक्छौँ कि सक्दैनौँ हैन। मलाई लागेको चाहिँ वान अफ the sector जहाँ नेपालले साँच्चीकै कम्पिट गर्न सक्छ त्यो चाहिँ वर्डप्रेस डेभलपमेन्ट हो। वर्डप्रेस भन्ने एउटा वेबसाइट बनाउने टुल हो हैन, तर त्यहाँ चाहिँ थिम बनाउने कामदेखि लिएर डिजाइनिङ गर्नेदेखि लिएर त्यसको एसइओको कामदेखि लिएर वर्डप्रेस ट्रेनिङ हैन, त्यो सबै कामहरू हुन्छ। त्यसलाई डोमेनलाई सानो गरेर ल हामी वर्डप्रेसमा चाहिँ खतरा छौँ, वर्डप्रेस चाहिँ हामी गर्न सक्छौँ र यहाँ विद्यार्थीहरूले पनि बढी वर्डप्रेस सिक्न थाल्यो, वर्डप्रेस कम्युनिटीले पनि बढी इभेन्ट गर्न थाल्यो, बरु वर्डप्रेसको ग्लोबली टप टप मान्छे नेपालमा बोलाएर सेमिनार वर्कसपहरू गर्न थाल्यो, यहाँ वर्डप्रेसको ट्रेनिङ इन्स्टिट्युटहरू खुल्न थाल्यो, यहाँको IT कलेजेसमा वर्डप्रेसको एउटा सब्जेक्ट राख्न थाल्यो भने एटलिस्ट वर्डप्रेसको काम गराउनलाई नेपाल जाऊ भन्न त सक्यो नि त। एउटा कुरामा हामीले हान्न सक्यौँ, त्यहाँ राम्रो ग्लोबली कम्पिट गर्न सक्यौँ भने भोलि वर्डप्रेस बाहेक अरू अरू कुरा पनि गरौँला। हामी एउटा कुराबाट स्टार्ट गर्न सक्छौँ, जस्तो कि ल वर्डप्रेसबाट स्टार्ट गऱ्यौँ हैन, गभर्मेन्टले पनि फोकस गर्यो, कलेजले पनि फोकस गर्यो, ट्रेनिङ इन्स्टिट्युटले पनि फोकस गर्यो, हामीले एसइओ पनि त्यसरी नै गऱ्यौँ, वर्डप्रेसको सबै इभेन्ट नै यही गऱ्यो भने एउटा इमेज, ब्रान्ड इमेज के हुन्छ भने खास ब्रान्डिङ हो कि, जे कुरा पनि ब्रान्डिङ हो कि होइन। यसमा के मात्र हुन्छ भने जसरी हामी एउटा स्कुलमा कक्षामा पढ्थ्यौँ नि, पढ्ने बेला चाहिँ हामी सबै एउटै क्लासमा हुँदा कम्पिटिसन पनि उनीहरूसँगै हुन्थ्यो, साथी पनि उनीहरू नै हुन्थ्यो नि हैन। त्यही क्लासमा कोही ऱ्याङ्क 1 आउँथ्यो, कोही ऱ्याङ्क 2 आउँथ्यो हैन, कसैको फिजिक्समा बढी नम्बर आउँथ्यो, कसैको म्याथ्समा बढी नम्बर आउँथ्यो। तर हामी बाहिर लन्च टाइममा खेल्न पनि त त्यही साथीहरूसँग खेल्थ्यौँ नि। यो इकोसिस्टम पनि त्यस्तै हो कि कति ठाउँमा हामी कोलाबरेट गर्न सक्छौँ, कति ठाउँमा कम्पिटिसन हुन्छ। सकेसम्म देशमै बसेर काम गरौँ हैन, र यहाँ बसेर हामी मिलेर काम गऱ्यौँ भने हामी कहाँ जति धेरै प्रब्लम छ त्यति धेरै अपर्च्युनिटी छ र नेपालमा पैसा पनि छ, नभएको होइन। पेसेन्सको साथ यहीँ काम गरौँ, यहाँ स्कोप छ, मिलेर काम गरौँ, त्यसमा चाहिँ we can go together भनौँ न, टुगेदर we can भने जस्तै मेसेज चाहिँ त्यही नै हो।